झरीको रातमा रुझेर आउनु।
ल अब चाहिँ हाम्रो आजको पिकनिक कार्यक्रम सकिसक्यो। रमाइलो भयो आजको हाम्रो पिकनिक कार्यक्रम पनि। अनि सबैजनालाई चाहिँ आजै कति जानुपर्ने भएकोले गर्दाखेरि चाहिँ अलिकति खल्लो पनि भयो, हतार हतारमा पनि भयो। अनि भाइहरू चाहिँ गइ पनि सकेन, प्रथमहरू गए।
अनि जानु परेर
अब यहाँ हामी चाहिँ अहिले यहाँ घरमा जतिजना छौँ, आमाको छोरी, उता अर्को आमाको बहिनी, अनि यहाँ छोरा बुहारी, हामी नाति नातिना यति छौँ। पनाति पनातिना पनि रहेछ यस्तोतिर। अनि हामी सबैको उपस्थितिमा चाहिँ हामी चाहिँ यहाँ आमाको गिफ्ट अनबक्सिङ गर्ने भएको छौँ। यो हिजो 84को गिफ्टहरू हो। के के परेको रहेछ त आमालाई भनेर।
तालिया।
ल, यो छ आमाको फर्स्ट गिफ्ट। आमा यो हजुरको गिफ्ट नि है। अब के छ त यहाँ हेरौँ। यो चाहिँ आमा कहाँ पक्रिन्छ?
हजुरले पो गरिदिने।
यो बाफ लाउने मेसिन होला सायद होइन। यो साइला आन्टीको तर्फबाट गिफ्ट होइन, बुहारीको तर्फबाट अब आमालाई गाह्रो नहोस् भनेर गरेको गिफ्ट है यो चाहिँ। अब फर्स्ट गिफ्ट चाहिँ यो भयो।
अनि साइला
यहाँ चाहिँ आमाको के रहेछ ल भनिदिनु।
स्लिपर्स।
चप्पल। आमालाई के चाहिँ छ यहाँ होइन? ए आमा रसबरी पनि रहेछ, मुख मिठाको। अहिले खाने। अब नाम त छैन होइन आमा, कसले दिएको थाहा छैन, तर यो साडी नम्बर 1 मिना उता पक्रेर राखिदिनु।
भिडियो हेरेर थाहा
साडी रहेछ, धोती साडी। किनभने आमाले चिप्लो त्यति लाउनुहुन्न, अनि त्यो धोती साडी रहेछ। अनि यो पनि साडी जस्तो छ।
साडी नम्बर
यो पनि धोती साडी रहेछ आमालाई।
साडी नम्बर 2।
दोस्रो।
त्यो साडी नै होला।
के हो? सल हो। यो पस्मिना जस्तो कि सल हुन्छ नि, यस्तो ओढ्ने सलै भन्छ नि, ओढ्ने यो सल रहेछ। यहाँ रहेछ मारी बिस्कुट आमा। आमा यहाँ एप्पल रहेछ, यो चाहिँ स्याउ।
मेरो कपडा लिएर
यहाँ एप्पल पनि रहेछ। उता राख्दै जानु।
यसो स्याउ कुहिएर भोटो हुने रहेछ नि, घरले काम गर।
स्याउ त्यही त कुहिएर छ। अनि फेरि आयो यो पनि
नम्बर 3।
यो आमालाई सुहाउने कलरको धोती साडी हो पनि। अनि यहाँ अर्को बिस्कुट आयो।
दोस्रो मारी
अर्को पनि साडी।
नम्बर 4।
कति नम्बरको साडी भयो? चारवटा साडी भयो। यहाँ रहेछ सल यो ओढ्ने। यो चाहिँ चिप्लो साडी, यो पनि साडी।
पट्याएर राख, पट्याएर।
आमा पैसा पनि रहेछ यी। अनि 200 रुपियाँ साडीहरूमा पोको पारेर दिएको होला। यो मारी बिस्कुट त धेरै आएछ त।
बिस्कुट भन्ने बित्तिकै, त्यसले बिस्कुट भन्ने बित्तिकै ताली बजाउनु।
बिस्कुट यहाँ रहेछ आमा राधे राधे।
राधे राधे पनि रहेछ।
आमा मिस्त्री।
आमालाई मनपर्छ
एउटा झोला, यो पनि जाडोमा ओढ्ने रहेछ, यो बाक्लो खालको। एउटा झोला
यो बोरा पनि हो।
यो पनि एकदम राम्रो साडी रहेछ आमालाई। साडी नै साडी।
नम्बर 5, नम्बर
यो चाहिँ ब्लाउजको कपडा रहेछ आमा।
सेम हो।
होइन, सेम त त्यही दुईटा।
यो पनि आमाको साडी, कलर कस्तो मिठो रहेछ। नभए पहिला पहिला त है त्यो रातो बाहेक अरू त्यति कलर अप्सन हुँदैन थियो। यो पनि साडी, यो पनि साडी।
के हो, एक से एक आयो त।
नम्बर 7।
ए डिजाइन डिफ्रेन्ट रहेछ। मलाई
के गर्छ
यो के होला? पटुका हो यहाँ।
एक एकवटा लाउँदा एक महिना
चोलो होला।
पटुकी पटुकी
कम्मरमाथि
पटुकी पटुकी माथि खैला खैलामा गुवाको पानी। आमा पेटीकोट पेटीकोट
सिलाइवरी
रेडिमेड पाउँछ नि त।
यस्तोहरू चाहिँ ब्लाउजकै कपडा होला मेबी।
होइन हौ, ब्लाउज हो त्यो।
खोल्नु खोल्नु, त्यो पेपर यता हटाइदेऊ न, त्यहाँ नराख, पट्याएर राख्यो। त्यो मुनि पनि निकाल्यो।
सबै निकालेर प्लास्टिकहरूबाट निकालिदियो हुन्छ।
त्यो पनि पेटीकोट।
पेटीकोट।
पेटीकोट र पटुकी पचै पर्ने रहेछ कि।
चारवटा फ्रुटी जुस आयो। चारवटा आएछ आमालाई चुस्न।
हामी ठ्याक्कै चारजना छौँ रे।
अनि हामी के को चारजना?
पर्दैन, अहिले खानु मिल्दैन आमाको, कहाँ तिमीहरूले खाने हो र?
मिल्छ हौ, दिनु बिचरा।
भोलि भोलि बिहान दिने।
भोलि बिहान हामी भाग्छौँ।
म खान्न।
भोलि बिहान हामी के भाग्छौँ के छ नि?
कति बजे?
आमा, यो हजुरलाई काम लाग्ने कुरा आयो। तातो पानी राख्ने मग। यो चाहिँ नि खोल्नै पर्दैन, यहाँबाट यसरी सारेर कुप्पो खान मिल्छ।
कसले दिएको थियो?
अनि यहाँभित्र तातो पानी अथवा चिया केही लगाएको होइन, जाडो पानी हतपत सेलाउँदैन नि त। अनि यो
निशा दिदीले दिएको थियो।
हिँड्दा पनि
बोकेर हिँड्न मिल्छ।
निशा दिदी हजुर।
पर खेतमा जान मन लाग्यो, यसो हिँड्न मन लाग्यो भने यहाँ चिया बोक्छ अनि गयो त्यहाँ गएर चुरोट लाउँदै गऱ्यो।
ओ यसो दिदी त मैले दिएको भनेर कस्तो भन्नु?
उहाँले दिनुभएको निशा।
आमा निशाको जय होस्।
नानीले हिजो कस्तो
भने कि भने रहेछ, म खबर मैले दिएको, मैले दिएको।
नानीले भन्दैछ त हिजो।
उही निशा।
छ एप्पलहरू कति हालेको त्यहाँ परेको।
यहाँ पनि छ एउटा।
त्यो कुहिया छ।
होइन।
यो जाडोमा ओढ्ने आमा।
यो
पनि साडी।
भरामा राखेको।
आमा यो पैसा चाहिँ एकछिन एक ठाउँ पैसा पनि गर्नुपर्छ ल साँच्ची। यहाँ पैसा छ।
पैसा त आफूलाई राख्नु।
त्यो होइन, अर्को।
कति भएछ आमाको। यो चाहिँ ढाका, यो कसले ल्याएको देखेको
ढाका टोपी।
टोपी होइन, ओढ्ने।
ए ओढ्ने आमा यो पनि। राधे राधे।
त्यो ताली अलिक कमी भयो क्या।
यो पनि ओढ्ने ढाका, फेरि ढाका। काजु पनि
पकाइदेऊ नानी, त्यहाँ छेउमा बस्छ मजाले।
ल पहिला चाहिँ त्यसलाई साह्रै खानु मन लागेको छ।
सबै दिनु न यी चारजनाले त्यहाँ भएको अहिले पनि।
अहिले दिनु न आमा, यो बिस्कुट।
यहाँ छ फ्रुटी।
खाऊ खाऊ।
नानी खान्न होला।
आमा के भन?
आमा छोरी छोरी बुहारी नाति नातिना बनाएको सबैलाई पुग्ने साडी आएछ।
अब मुमालाई खुवाउनु, मुमालाई।
त्यो बाँड्ने काम चाहिँ बन्द गर।
निशा निशा खान्छ।
आमा यहाँ पनि साडी।
निशा खाँदैन। सुन्तला त खाने के फुट्यो?
त्यो यसो दिदीको
यो सब कति राम्रो
सबैले आएछ, हेर सबैले आयो।
यो ओढ्ने क्या, यो ओढ्ने कसले ओढाइदिएको थियो दिदी, कति राम्रो लागेको। यो पनि ओढ्ने आमा।
आँखा त लगाइहाल्छु कि।
आउँदैन, आँखामा चाहिँदैन।
कस्तो गर्ने?
के हो यहाँ त टन्नै भयो त है।
मैले छोपिन आँटेको।
नाम रहेछ नवराज उमा कोइराला विराटनगर। ए अङ्कलको
अङ्कलको साथी।
नवराज अङ्कलकोबाट के आएछ हेरौँ।
यो पछ्यौरा खोलेकै थिएन, खोलेको भए उताको सम्झिनेलाई अलि राम्रो।
खानेकुरा पनि छ, बिग्रेला छिटो खोल्नु भन्दै हुँदैन।
ए लु भेट्यौँ है हामीले नवराज अङ्कलको।
यो नवराज अङ्कलको साडी, नवराज अङ्कलले दिएको साडी हो।
साडी एकदमै राम्रो रहेछ। यो आमालाई ठ्याक्कै यो अरू लायो नलायो यो चाहिँ आमा आफै लाउनुपर्छ।
सबै लाउनुहुन्छ नि आमाले।
दिनै पछि फेर्दै।
बस।
यो पनि सलै ओढ्ने।
दोकान थापेर बस्ने बेला भयो
आमा कोकोनट बिस्कुट, काजु,
अझै साडी हो।
साडी नै छ। साडी
म्यारी नम्बर 5।
एउटा
नम्बर 5 हो।
पनि साडी, यो पनि साडी।
एउटा एउटा स्याउ दिनु नि छोराहरूलाई। ओढ्ने पनि ओढ्न नमिल्ने।
आमा यो पनि काम लाग्ने कुरा आएछ आमालाई।
यो पनि ल, यो थर्मस र यो दिनेलाई चाहिँ धेरै धेरै बधाई, कप र थर्मस दिनेलाई।
पनि साडी नै हो।
येल्लो येल्लो कलर त सबै भयो त।
स्वेटर आमा, यो चाहिँ स्वेटर। यो पनि साडी नै हो। स्वेटर पनि साडी। यो पनि राधे राधे।
20।
साडी त कतिवटा पर्यो।
साडी र पछ्यौरा त कति हो कति।
साडीले मलाई
सब साडी राम्रो है।
ऐ कसलाई धेरै सुती साडी लाउनु मन छ 84 गर।
84 गर।
84 गर्नु त 84 नभए 40 50।
है आमा, धेरै साडी पाउने त 84मै गर्नु
यो पनि सल राधे
यो साडी हो होइन, यो म्याक्सी आमा, म्याक्सी म्याक्सी।
यो पनि आमालाई एकदम
आमालाई जरुरी ल, राम्रो सिलाएको म्याक्सी यो पनि।
आमालाई चाहिरहेको थियो म्याक्सी। चाहिरहेको थियो, सुतीकै रहेछ फेरि।
सुतीको एकदम सफ्टवाला म्याक्सी।
म्याक्सी आइहाल्छ भनेर।
यो खदा।
छैन नि, छैन।
अर्को एउटा साडी।
कस्तो टेन्सन भएको साडी। भोलि बुनिहाल्नु काम लाग्छ नि।
उता छ बुनिहाल्ने, यत्रो बुनिया कसले खान्छ?
अर्को 50 रुपियाँ पैसा, 150 रुपियाँ रहेछ। अनि यो चाहिँ
नारी। ल खतम।
अब एप्पल खतम।
5-10 बजी।
निगरानी राख्ने अरू सबैले।
के गर्ने?
निगरानी राख्ने।
सीसीटीभी क्यामेरामा छ यहाँ।
ए उहाँ सीसीटीभी छ, कसैले
गनिसकियो, कति भएछ त नि?
40,750।
40,750 आमाको।
40,260 चाहिँ आमाको के भन्छ रकम प्राप्त भएको छ गिफ्टमा।
260 750 भन्ने हुनुहुन्छ त।
यो सँगसँगै सुस्वास्थ्यको कामना सहित अरे।
सुस्वास्थ्य र दीर्घायुको कामना।
हेलो नमस्ते, स्वागत छ हजुरहरूलाई हाम्रो च्यानल केमा बुढाबुढी ब्लग्समा। खै त बुढाबुढी ब्लग्समा भने केमा अरे? केमा? तिमी केमा अरे? बुढाबुढी ब्लग्समा।
बुढीले अस्ति नै हजुरको ब्लग हेर्नु भएको थियो, हजुरलाई र ठुलो मामुलाई देखेर बुढा बुढी भन्नुभएको थियो।
हो, अनि तिमीहरूलाई हाम्रो भिडियो मनपर्छ? हो हो, राम्रो लाग्छ। अनि आज चाहिँ हाम्रो चाहिँ लास्ट डे होइन, लास्ट डे भन्दा पनि आज चाहिँ हामी फर्किन आँटेको। अब पूजा सबै सकिसक्यो नि त, हजुरआमाको चौरासीहरू सबै सकिसक्यो, कोही छ होइन?
अनि हामीले लेखेको छौँ अनि यो पत्तालाई गाईले पूजा गर्ने।
पूजा गर्ने?
अनि चाहिँ अब पूजा गर्ने गयो।
अनि हामीले चाहिँ खाना पनि खाइसकेको छौँ होइन। तिमीले त खाएको छैन होला? छ, मैले चाहिँ खाइसकेँ होइन।
म पनि खाइसकेँ।
हो, अनि अब हामी चाहिँ जाने। म चाहिँ को अरे?
ठुलो बाबा।
ठुलो बाबा होइन। अनि हामी चाहिँ अब धरान फर्किन लागेको।
अनि हामीले चाहिँ यतै बस्ने हो।
अनि नानीहरू पनि मामुलाई लिएर धरान आउने, अनि हामी च्यालेन्ज गर्ने है।
अनि ऊ बनाउने।
दुईजनै आउने।
तिम्रो चप्पल
ल, हाम्रो चाहिँ अब फर्किन तयारी हुँदैछ।
लड्छ लड्छ। उठा उठा, ल जाउँ जाउँ, भित्र जाउँ भित्र जाउँ, गाडी आउँछ ल। यहाँ चाहिँ तयारी हुँदैछ सबै, यहाँ मान्छेहरू मेकअप सुरु गरिसके होइन। आमासँग अब बिदाईको टिका लाउँदै।
खालि टिका त नलाउनु भन्छन्। भयो भयो। ल आऊ आऊ आऊ। ए लु तिमी बस, जो आउँछ नि त्यसलाई।
हो, त्यस्तो गरेपछि ठिक छ। कहाँ रोल
त्यही भएर सुरुमा म आएँ।
ज्ञानी तिमी सबभन्दा।
आमाले हजुरआमाले भनेको सासू बुहारी कसले नबान्नु, त्यही होइन त, आशिक दिनुपर्ने।
सक्दो बाँच्नुपर्छ नि राम्रो कुरामा, त्यसो नभन्नु न। डिस्कस कहिले कहिले परेको बाजेको हुँदैन नि, बेसरी छलफल गर्नु।
फुल टिपेर खाऊ है एउटा सानो।
हजुरले सघाउने
दसैँ भएको बच्ची मैले आफै देखिनँ हौ। अँध्यारो भरे के हो?
जाऊ लगाउनु। मैले छेलेको हो त।
ठिकै छ।
बस्नु बस्नु, चडक्क लाएर बस्नु त एकछिन आनन्दले। छोडिहालेछ, भोलि ल्याइदिन्छु भेटायो भने। भोलि भ्यायो भने बेलुका माथि गएर डाँफेमा जानु पर्यो भने विचार गरेको थिएँ।
टिका नलाएको कहिले चौरासी भनेर
धनकुटा जानु छ कि भोलि पुग्नु पर्ने क्या, यहाँनिरको त्यो उनै भइ नसकेर नि।
अडिए अडिएन।
कतिजना हुन्छ हामी? ए सँगै जाने भने त गाडी भर्खरै राम्रो हुँदै हुन्छ, कहाँ सँगै हुन्छ त? सँगै हुँदैन नि है।
छोड न।
आमा देख्दिनँ, आमा
दिउँसो।
धेरै वर्ष टिका लाउनु पाइयो, यस्तै नै लाउनु पाइरह्यो सधैँभरि।
आमासँग बिदाईको टिका लाइँदैछ।
छोराछोरीले राम्रो पाल्नु, छोराछोरीलाई राम्रो गरेर पाल्नु।
पाल्नलाई के भएको छ?
त्यही त, पाल्नलाई के भएछ है? पकाएर दिन्छ
केही गाह्रो छैन पाल्न।
त्यही त।
ल ल, यिनीहरूलाई ननिकाल्नु अरे।
ल ल ल।
मेरो पालि सक्यो भिनाजु, हेर्नु पैसा पाएँ।
ठाडो उल्टो पार न। हो, त्यसो गर्नुपर्छ टिका लाउँदा। ल भाग्यमानी आशीर्वाद।
ल उषा। ल तिमीहरूको दुईजनाको पनि छुट्टिने बेला भयो होइन। खुसी ओ रोना धोना कार्यक्रम गर्नु पर्दैन।
खोइ कुन चाहिँ हो अर्को?
ठेली हो नि है। ओ ठेली हो नि फुत्त। नजाऊ भन्दै यस्तै ढेल। मलाई चाहिँ ठेलेन है, तर अरूलाई ठेल्यो भने। खोइ त रोना धोना कार्यक्रमै भएन त।
राति नै रोइसकेको।
ओइ अलिक साह्रो ढेल्देऊ न। ओइ तिमीलाई यहाँ हेर न, तिमीलाई पक्रेको होइन त ठेल्दिएको।
नजानु न दिदी, नजानु न, माया गर्ने, नजानु न हौ।
ठेकुवा ठेकुवा धकेल्नु न पछाडिबाट नजानु भने
ल हामी चाहिँ अब जाने बेला भएको, खोइ आमा बाई छोरो।
आमालाई रुनै आउँदैन, आमालाई छोरी आउनु।
फेरि भेट भइहाल्छु होइन आमा, किन रुन्छु? ल बाई राम्ररी बस। ल आन्टी बाई बाई।
ल बाई बाई सबैलाई।
काठमाडौँ आउँछु म एकचोटि आउनुपर्ने छ। ल
ल बाई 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 बाई।
छोली बच्चा छोली।
ल बाई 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 बाई। ल अब जानै पर्यो नि। ल हामी चाहिँ यहाँ
म त ब्यागमा हालेको जस्तो लागिरहेको
अब चाहिँ धरानतिर लाग्दैछौँ।
फेरि आमा चाहिँ तल राख भनेर तल राखेको थियो। अनि त्यस पछाडि अनि म त्यही ब्यागमा त बसेको
हामी चाहिँ आइसकेको छौँ। यहाँ कोको एकदम स्याड थियो अरे हामी गएपछि होइन। हो अमुई जिगर आइज। ए कोको चाहिँ ओइ कोको ल गाइज, हामीले चाहिँ आउने बित्तिकै यहाँ मोमो खा मुखबाट मोमो गयो हो। आउने बित्तिकै होइन यहाँ मकै पोलेर खाएको होइन, कसैले पोलेर कसैले उसिनेर। यहाँ बुवाले पनि खाँदै हुनुहुन्छ। मकै मिठो रहेछ है बुवा। त्यो बाटोमा क्या गाडी रोकेको ठाउँमा बेच्न ल्याएको थियो कि कस्तो छ होला भनेर, कस्तो छ होला भनेर ल्याएको।
ताजा रहेछ,
100को 8वटा दिएको थियो, ठिक्कको सानो सानो, सस्तै हो, मिठो छ नि,
सस्तै हो, मिठो छ।
अर्कोले त 100को 5वटा भन्दैछ।
मिठो रहेछ। हामी त मिठो हुन्छ कि हुँदैन भनेर ल्याएको, नभए त आज अहिले खाँदा त मिठो थियो के।
फेरि मेरो डिमान्ड नै फेरि ल
अनि यो चाहिँ कान्छोले किनौँ न किनौँ न भनेर किनेको होइन। अनि हामी चाहिँ यहाँ म चाहिँ ड्रेस चेन्ज गरेकै छुइनँ होइन, अहिले बाथरुम खाली छैन नि त होइन। अनि पालामा पर्खेर अब नुहाइधुवाइ गरेर फ्रेस भएर बस्नुपर्ने छ। यहाँ म्याडम चाहिँ यहाँ फ्रेस भएर पनि यहीँ दार्न सुरु गरिसक्यो मकै होइन।
कस्तो भोक लागेको छ, बिहान छिटै भएर अलिकति खाना खाएर हिँडेको,
9 बजे खाएको कि अनि खासै रुच्दैन नि त 9 बजे त अन्त।
खाना रुचेन नि त, बिचरा हाम्रो लागि भनेर हतार हतार पकाएको थियो, नखाइ हिँड्नु पनि भएन।
अनि जे जति रुच्छ त्यति खाएर हिँडेको।
अनि कस्तो भोक लाग्यो। अनि आउने बित्तिकै नुहाएको, हिजोको होली सकेर एकदम राति भएको थियो, यसो धोइ पखाली मात्रै गरेर राम्ररी टाउकोहरू नुहाउनु पनि पाएको थिएन। यहाँ आएर नुहाएको, यसो चाहिँ छिराएको, जस आइपुग्यो होइन। कस्तो भयो त हजुरलाई झापाको?
एकदम फर्स्ट क्लास भयो।
रमाइलो भएन? दुई तिन दिन एकदम फ्रेस भएर आयो जोस।
वाह के स्वादले बुवालाई पनि साह्रै मिठो लाग्यो अरे है।
कस्तो मिठो रहेछ हौ, अहिले ल्याउनु पर्छ म त भित्र।
के गर्नु अब, झोला धेरै थियो, कस्तो छ भन्ने थाहा थिएन नि त हामीलाई भने नि।
बुवालाई त झापाको सेल पनि दिनु छ, बुनिया सेलरोटी चिउरा के के छ।
भर्खर त आएको, अब रिल्याक्स भएर हेरौँ न। ल त्यही हो। अब यहाँ अझै यहाँ बुढीले सिधाइसकी होइन मोमो। के अरे मेरो दुईचोटि मोमो निस्किसक्यो मुखबाट, के भएको हो?
मोमो मामा बाटोमा आउँदा पनि त्यो मोमो सेन्टर थियो, कस्तो खाउँ खाउँ लाग्यो।
अन्त हेर न, हामी चाहिँ साँच्ची नै मोमो लभरै रहेछौँ हो।
गाइज होइन, मेरो दुईचोटि मकैलाई मोमो भन्नु थालिसक्यो। अघि कान्छोलाई पनि गर्दा मोमो गयो क्या, अनि त्यस्तो हुँदो रहेछ होइन, मिसिङ मोमो
अहिले चाहिँ खान नपाउनु त्यस्तो हालत हो।
3-4 दिनमै त्यस्तो हुँदो रहेछ हौ।
3-4 दिन भयो मोमो नखाएको, कस्तो भयो।
कति दिन भयो, एक हप्ता म्याक्सिमममा त्यस्तो भइसक्यो होइन। मुख लरपरेर जेमा नि मोमो जान थाल्यो। अब कि सिधै त ल्याउ न, मलाई पनि दार्न देऊ न।
किन यो हजुर खानेहरू?
अँ प्यार बढ्छ नि बुढाबुढी यस्तो दारेपछि गाइज हेर्नु कस्तो घिनलाग्दो पारेर खाएको, के गर्नु बुढीको खानै पर्यो।
अनि अर्को थियो नि तल, किन नल्याएको? मैले ल्याएर त तल छ त नि अर्को।
मैले
एडिट हुँदैछ झापाको भ्लग, के गर्नु
अलिक ढिलो ढिलो भयो
गर्नु पनि पाएन राम्रो, त्यो टायर्ड भइसकेको छ।
यस्तो हो नि त। अब प्रोग्राम भइरहेको हुन्छ होइन, अनि कुनामा गएर एडिट गरिरहनु पनि मजा आउँदैन नि, बरु ढिलो ढिलो भए पनि भनेर
भोलिको अझै योभन्दा पछाडि मात्रै आउँछ भ्लग। भोलि स्पेसल पनि हाम्रो खतरा भएको थियो झापामा, त्यो चाहिँ यो पछाडि मात्रै आउँछ। पहिला त यो हाम्रो स्पेसल दिन थियो जुन आमाको 84, त्यसको नै भ्लग
हामी यसकै लागि गएको हो होइन।
एडिट गर्दैछौँ। के खाने र कान्छो?
राति
मटनको ग्रेभीसँग भात अनि चिकन पनि,
ए चिकन पनि मटन पनि हुन्छ काहीँ?
ल न मटन स्पेसली।
भाइ
अब यसलाई मटन खानु मन लाग्यो ल है, हेर्नुहोस् घोर्से।
अनि त्यो बनाएर माथि टेबलमा ल्याम ल्याम खानु कति मजा आउँछ।
ल
तँलाई त मटन मन पर्दैन थियो त,
मन पर्न थाल्यो नि त।
अब ल उसलाई आज आफ्नो घर आइपुगेपछि ल्याम ल्याम खाना खानु मन लाग्यो अरे। उता त के अरे झापामा त उसले खानाहरू राम्रोसँग खाएकै छैन, कचर पचर खाएर। अनि यहाँ आएपछि उसलाई आज बिहान खाना नखाइ आएको छ नि त, उताबाट दुध बिस्कुट खाएर आएको छ।
हामीले त मजाले नै खायौँ होइन, मस्तमै हो,
अनि उसलाई आज ल्याम्म ल्याम्म खसीको झोल भात हो कि ग्रेभी भात खानु मन लाग्यो अघिदेखि भन्दैछ यहाँ। अब कसले ल्याइदिन्छ त अब सबैलाई, सबै गलेर आएको छौँ।
मासु दुई प्रेसर कुकर
अब दुई प्रेसर कुकर मासु रे बाबा,
पैसा छैन
सबैजना थकित भएर आएको छौँ। अनि कसले उयो गर्छ त नि,
धेरै नै पकाइछ बाबाले।
कसले ल्याउँछ त नि? ल्याइसिन्छ बाबाले। त्यसो तेरो पैसा ल, तेरो पैसाले किनेर ल्याउने
कति भयो?
चिकन चाहिँ तँ खा नि त।
कति छ त्यतिले ठिक्क आउँछ। तेरो पैसाले ठिक्क आउँछ क्या 1 किलो खसीको मासु।
ल
मेरा घर चला जाएगा।
उसकोले पाएको पैसा छ नि भनेर दक्षिणा, त्यो पैसाले सबैले
ल आज
म भयो भने म 50 मात्र लिन दिन्छु।
लिन दिन्छ अरे। त्यो पनि लिन, क्या लिन भनेको?
लिन हो, लिन दिन्छु भनेको।
ऋण हौ, लिन होइन। ए लिन दिन्छु। 50 रुपियाँको मासु कति आउँछ तँलाई? त्यति नै पाउँछस् त्यसो भए। नुहाएर त अलिक गोरो भइछस् त हौ कान्छा। अघि त खै आइस त
म त कालै
गएको
कलर गयो गएन भने चेकै गरेको छैन। होली खेलेर झापाको होली बोकेर आएको थियो। इ अझै छ क्या?
छैन, पर्मानेन्ट कलर।
ल गएछ गएछ। ल ल मलाई अहिलेसम्म चाहिँ लागेको थिएन मेरो अनुहार कस्तो टाढ थकित देखेको, 2-3 दिन भइसक्यो निन्द्रा पनि राम्ररी पुगेको छैन। अनि भाइले भनेपछि त मलाई पनि ल्याम्म ल्याम्म खानु मन लाग्यो। अहिलेसम्म त लागेको थिएन होइन, तर जब हाम्रो
ल्यामा ल्यामा होइन कि म चाहिँ नि डढेको छु थाहा छ, झापामा कालो
मन डढेको छु नि, हामी घाममा कति हिजो घाममा पुरा होली खेल्दा खेतमा घाममा अनि घाममा हिँड्यौँ, त्यही भएर पनि होला।
कालो भएछ।
अनि ल मलाई पनि खान मन लाग्यो अहिले त छोरोले भनेपछि त। ल ल लु अब चाहिँ खानासाना पकाएर खानुपर्ने हुन्छ। आएर एकछिन थकाइ मारियो, नुहाइधुवाइ गरियो, त्यस्तै भइरहेछ।
ल गाइज, अब चाहिँ हाम्रो यहाँ घरमा आएर फाइनली सँगै बसेर झोलभात, मटनको झोलभात खाँदै आज चाहिँ हाम्रो कान्छोले स्पेसल रिक्वेस्ट अरे कि कान्छोको कहाँबाट एकदम खानु मन लाग्यो अरे मटन।
भाइ
खै
अनि यतापट्टिको काँक्रा मात्रै लिए, यतापट्टिको काँक्रा त्यो होइन
मटन पनि उसलाई ग्रेभी खानु मन लागेको थियो।
कति तातो हो, तातै खाने हो नि त, चिसो भगाउने भनेर क्या।
ए बुवालाई हाल्नु छैन काँक्रा,
म धेरै नखाएको
किन घाँटी दुख्दैछ?
अब घाँटी दुख्दैछ भने त नदेऊ है।
ल यता के भएर दुख्छ हौ घाँटी?
बिहानदेखि
अनि खै त भन्नु छैन, यसो नुन पानी कुलकुल सुलकुल गर्नुपर्छ। छैन
कस्तो भएछ? गर्नुभयो भनेपछि राम्रै मिठै भए जस्तो छ, स्वाद आए जस्तो छ।
ठुलो काँक्रा यो बुवालाई काँक्रा काँक्रा के काँक्रा हाल्दैछु भाइ, काँक्रा खान्छ नखाने?
यो के रहेछ?
एक कागती मलाई पनि
खायो।
योसँग अलरेडी थिएन।
होइन, कान्छोलाई चाहिँ कस्तो लाग्यो क्या?
मिठो छ।
हो, स्वाद आयो भनेपछि दुई थाल जान्छ।
खै
थप छ नि अहिले।
कसरी आज एक्कासी तँलाई मटनको खानु मन लाग्यो, मटन खानु मन लाग्यो भने त?
खै
कुखुरा खाँदा खाँदा दिक्क लाग्यो होला नि त बिचरालाई।
हो।
कुखुरा कहाँ उता त पूजामा त भेज मात्रै खाइरहेछन्।
ए
हिजो चाहिँ हामीले लोकल कुखुरा खेतमा पकाएर खाएको होइन, तर यसले खाएन, यिनीहरूले खाँदैनन् किनभने लोकलमा त हड्डी मात्रै हुन्छ नि त, झोल मात्रै खाए। अब गएकोदेखि त पूजामा त भेज खाने कुरा त थियो नि 2-3 दिन त।
नानीलाई चाहिँ कस्तो लाग्यो? ठिक छ?
मिठो छ, मिठो। धान्ने हड्डी क्या।
बोन मेरो। ल
ल ल खाम खाम।
खाम खाम। अब चाहिँ सुरु गरियो है हामी पनि होइन, मस्त।
साँच्चै कस्तो तितो रहेछ हौ।
के भयो
काँक्रा
यो खसीको मासु चाहिँ जोस स्वाद चाहिँ मजाको आउँछ क्या, एकदम मनै हरर हुन्छ होइन।
हजुर
काउलीको तरकारी पनि थियो नि।
काउलीको त्यही
ल्याइएन होइन, काउली काउली खाँदा खाँदा वाक्क खान्छ, भोलि खानु।